हाम्रो एकजना बराबर 10,000 रहेछ।
एकजनाको 10,000 भनेपछि पाँचवटा भोटको 50,000।
हजुर, 40 दिए पनि हुन्छ।
म दिन्न पनि होइन।
हजुर।
त्यस्तो कसै भ्रष्टहरूबाट म पैसा लिन्न पनि। अब तपाईँहरूले पैसा दिएर भोट दिन्छु भनेर भन्नुहुन्छ भने त्यस्तो भोट मलाई चाहिँदैन। तपाईँको भोट तपाईँसँगै राख्नुहोस्।
हामी चाहिँ त्यसो भए त आनन्दले सुतिहालिन्छ।
हजुर?
आनन्दले सुतिहालिन्छ नि त्यसो भए त।
अन्त ठिक छ नि, बेच्नुहोस् न तपाईँहरूको भोट। अनि कति तपाईँको पाँच भोट होइन, कतिमा बेच्न लाग्नुभयो भन्नुहोस् त?
हाम्रो एकजना बराबर 10,000 रहेछ।
एकजनाको 10,000 भनेपछि पाँचवटा भोटको 50,000।
हजुर, 40 दिए पनि हुन्छ।
ए, 40 दिए पनि हुन्छ। अनि महँगो भयो त हौ तपाईँको भोट त, अनि मुगाको भोट त धेरै महँगो रहेछ।
एउटा भोटले गर्दाखेरि कति पुग्दैन र, कति नेता हारेको छ, राजेन्द्र राई कति हार्यो, यिनीहरू कति हारेको छ, मलाई पो थाहा छ त।
त्यही त नि। के नाम पो भन्नुभयो तपाईँको?
म पनि सुनिलको भाइ हो नि त।
ए, के नाम पो तपाईँको?
भूपाल थापा।
भूपाल थापा है, मुगाबाट।
हजुर।
अनि तपाईँको भोट चाहिँ अनि कसलाई बेच्नुहुन्छ अब यसपालि? 10,000 रुपियाँ।
अब हामी अब यसपालि एमालेलाई हाल्नुपर्छ होला।
दिन्छ त अनि राजेन्द्र राईले 50,000 रुपियाँ पाँचवटा भोटको?
खोइ त, खाने पानी एक थोपो थिएन, बोकेर खानु पर्थ्यो, उसले पाइप दियो, दुनियाँ गर्यो, उसले गरिरहेको छ अहिलेसम्म।
पैसा चाहिँ दियो कि दिएन?
दियो, चामल किनिदियो, पैसा दियो, पाइप किनिदियो, त्यहाँबाट त के गर्नु अब, ढोग्नु मिल्दैन।
हो र, कति दियो पैसा चाहिँ?
पैसा त्यस्तो 30-40 हजार दिएको थियो, पाइप पनि दियो।
ए, 30-40 हजार दियो है? अनि तपाईँ त अनि फटा हुनुहुँदो रहेछ नि त। अनि राजेन्द्र राईबाट 30-40 हजार रुपियाँ लिइसक्नुभयो, अनि मलाई फेरि 10,000 रुपियाँ गोटा पैसा माग्दै हुनुहुन्छ, 50,000 रुपियाँ पाँच भोट, यो त भएन नि त।
होइन, यो त पहिलेको भोटमा कुरा हो क्या, पहिलेको भोटमा।
ए, पहिलेको भोटमा चाहिँ त्यति दियो? अनि यो भोटको लागि चाहिँ अनि फोन गर्नु भएको छैन उहाँलाई?
त्यही भएर हिजो कार्ड दिनुभएको छ, नम्बर थियो र तपाईँलाई कल गरेको।
ए, अनि कल गर्नु बित्तिकै अनि त्यो पैसाको लागि पो कल गर्नुभएछ तपाईँलाई। मसँग त पैसा छैन, म त पैसा दिन्न। अब तपाईँले त्यही अब पुरानो नेतालाई नै फोन गर्नुहोस् न, दिन्छ होला नि त यसपालि पनि 40-50 हजार, अनि दिँदैन?
ए, हुन्छ त, त्यसो भए हजुरहरूलाई पनि दुःख गर्नु है त है।